नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
जाजरकोट र रुकुम पश्चिममा 52,000 घरमा क्षति, 500 टहरा मात्रै बने। भूकम्प पीड़ितले पहिलो किस्ता बापतको रकम समेत पाएनन्।
बाँकेमा संयुक्त बजार अनुगमन कार्ययोजनाको मस्यौदा निर्माण। बर्दियाका विद्यालयमा किशोर किशोरी मैत्री सूचना कक्षले सहजता।
बाँकेको अस्तव्यस्त ट्राफिक प्रहरीको भूमिकाप्रति स्थानीयको आक्रोश। सामाजिक सुरक्षा दिवसमा नेपालगंजमा छलफल, कोषमा सहभागिता बाध्यकारी बनाउनु पर्नेमा जोड़।
र जुम्लाको अर्गानिक स्याउ पर्यटकको रोजाइमा मंगिर 16 र 17 गते कंग्रेस लुम्बिनी प्रदेशको सम्मेलन हुँदै। पश्चिम डायरीको सुरुमा भूकम्प सम्बन्धीको भूकम्प पीडितहरूको सन्दर्भ छ। जाजरकोट भूकम्पले घरबार विहीन भई पाल टाँगेर बसिरहेका पीडितहरू थप सकसमा परेका छन्। चिसोले बिरामी परिरहेका उनीहरूलाई कहिलेसम्म अस्थायी टहरामा सारिने समेत टुङ्गो हुन सकेको छैन। राजनीतिक दल, संघ संस्था र व्यक्तिगत रूपमा अस्थायी टहरा बनाउने काम भइरहे पनि सरकारी स्तरबाट ठोस रूपमा काम हुन सकेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार भूकम्पका कारण जाजरकोटमा 34,501 र रुकुम पश्चिममा 16,909 घर पूर्ण रूपमा भत्किएका छन्। कार्यालयका अनुसार कर्णालीभरि झण्डै 55,000 परिवार प्रभावित भएका छन्। त्यसमध्ये झण्डै 51,000 परिवारले राहत बापत त्रिपाल, कम्बल र खाद्यान्न पाएको प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। पीडितहरू महिना दिन पुग्न लाग्दा पनि चिसो याममा खुला आकाशमुनि त्रिपाल टाँगेर बास बस्न बाध्य भइरहेको रुकुम पश्चिमका अगुवा नरेन्द्र केसीले बताउनुभयो। सरकारी प्रक्रिया झन्झटिलो छ। अहिले जे गरिरहेका छन् स्वयंसेवक र पार्टी कार्यकर्ताले मात्र गरिरहेका छन्, उहाँले भन्नुभयो। तर त्यो पर्याप्त छैन। यो बेलासम्म कम्तीमा आधा जनसंख्याका लागि अस्थायी टहरा बनिसक्नुपर्ने हो। पहिलो किस्ता बापतको रकम पुग्न अझै पनि केही समय लाग्ने भएपछि पीडितहरूको दैनिकी कष्टकर बन्दै गएको उहाँले बताउनु भएको छ। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माले औपचारिक जानकारी नभए पनि सोमबारसम्म झण्डै 350 टहरा निर्माण भइरहेको जानकारी दिनुभएको छ। कृष्ण प्रसाद गौतम र महेश केसीले कान्तिपुरमा खबर लेख्नु भएको छ।
यसैबीच रुकुम पश्चिममा भूकम्पमा परी मृत्यु भएका व्यक्तिका सबै परिवारलाई राहत स्वरूप नगद वितरण गरिएको छ। कुल 47 जना मृतक परिवारले यसअघि नै नगद प्राप्त गरे पनि कागजात मिलाउन बाँकी 7 जना मृतकका परिवारले समेत नगद प्राप्त गरेका छन्। सानीबेरी गाउँपालिका 6 का 10 मृतक परिवारलाई 16 लाख, 8 बिस्कोट नगरपालिका 37 मृतकका परिवारलाई 61 लाख, चौरजहारी नगरपालिकामा एक मृतकका परिवारलाई 2 लाख, रोल्पा र बर्दियाका एक एकजना मृतक परिवारलाई 4 लाख गरी कुल 83 लाख रूपियाँ नगद वितरण गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तका अनुसार जिल्लामा 50 जना मृतकका परिवारका सदस्यलाई नगद राहत उपलब्ध गराइएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँकेमा सरकारी कार्यालयले गर्ने संयुक्त बजार अनुगमनको कार्ययोजनाको मस्यौदा तयार पारिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेको समन्वयमा भएको कार्यक्रममा बजार अनुगमनको कार्ययोजनाको मस्यौदा पेश गरिएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङले नियमनकारी निकायबाट सम्पादन हुने काम कारवाही सम्बन्धमा बजार अनुगमन कार्ययोजनाको 9 बुँदे खाका प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले स्वास्थ्य, बजार र उपभोक्ता अधिकार संरक्षणका लागि नियमनकारी निकायले प्रभावकारी भूमिका निभाई बजार नियमित बजार अनुगमन हुनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च बाँकेका जिल्ला अध्यक्ष अधिवक्ता वसन्त गौतम बजार अनुगमनलाई कर्मकाण्डी गर्नुभन्दा निश्चित लक्ष्य र उपलब्धि हासिल गर्ने गरी गर्नुपर्नेमा जोड़ दिनुभयो। कति संख्यामा बजार अनुगमन गर्ने भन्दा पनि अनुगमनबाट के कति उपलब्धि हासिल गर्ने, के कति मात्रामा अनुचित व्यापारिक क्रियाकलापमा सुधार ल्याउने भन्ने कुरामा ध्यान दिनुपर्नेमा बताउनुभयो। कार्ययोजनाबारे जिज्ञासा राख्दै प्रमुख जिल्लाधिकारी पोखरेलले उपभोक्तालाई जागरूक र विक्रेतालाई जिम्मेवार बनाई उपभोक्ता मैत्री बजार निर्माण गर्ने पवित्र उद्देश्यका साथ बाँकेमा कार्यरत राष्ट्र सेवकहरू कार्ययोजना निर्माणको गृह कार्यमा जुटेको प्रतिक्रिया समेत दिनुभएको थियो। दैनिक नेपालगंजमा खबर छ।
लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय विद्युतविहीन भएको छ। नेपाल विद्युत प्राधिकरणले मन्त्रालयमा जडान भएको विद्युत लाइन काटिदिएको छ। स्वास्थ्य मन्त्रालयको नाममा बुटोलमा मिटर जडान भएको र त्यहाँको रकम भुक्तानी नभएपछि राप्ती उपत्यका देउखुरीमा रहेको मन्त्रालयको विद्युत कनेक्सन काटिएको छ।
बर्दियाको बारबर्दिया नगरपालिका 6 अंशुबर्मा मावि जयनगरमा सूचना कक्षमा किशोर किशोरीहरू धक नमानेर छलफल गर्छन्। किशोर किशोरी मैत्री सूचना कक्षमा विद्यालयमा शिक्षकसँग सोध्न नसकेका यौनिकता शिक्षाबारे सूचना कक्षमा पाठ्यक्रममा भेटाएका छन्। किशोर किशोरी मैत्री सूचना कक्षमा उनीहरूको सहभागिता, अगुवाई र व्यवस्थापनमा विद्यालयमा सञ्चालन गरिने जीवन उपयोगी सिपमा आधारित वृहत यौनिकता शिक्षा र सूचनाका साथै किशोर किशोरीको समग्र स्वास्थ्य प्रवर्धन गर्ने सामूहिक कार्यथलो बनेको छ। अंशुवर्मा माविका सुनिता कार्की कक्षा 9 मा पढ्नुहुन्छ। उहाँ खाली कक्षामा अध्ययन कक्षामा पुगेर उहाँलाई मन लागेको विषयमा सूचना कक्षमा अध्ययन गर्नुहुन्छ। स्वास्थ्य विषयमा प्रजनन स्वास्थ्यका बारेमा पढाइ हुने भए पनि नबुझेको कुरा उहाँ किशोर किशोरी मैत्री सूचना कक्षमा पुगेर पढ्नुहुन्छ। बर्दिया नगरपालिकाका बारबर्दिया 6 जयनगरकी रोजिना किसान कक्षा 9 मा पढ्नुहुन्छ। कक्षामा सबै कुरा सोध्न र बुझ्न गाह्रो भएकाले सूचना कक्षमा आएर पुस्तक पढ्छौं उहाँले भन्नुभयो। यौनका कुरा, प्रजननका कुरा बुझेर सबैलाई बुझाउन सजिलो भएको छ। सामना भट्टराई पनि कक्षा 9 मा पढ्नुहुन्छ। उहाँ पनि गएर सूचना कक्षमै धेरै कुराहरू सिक्ने गर्नुहुन्छ। रूपा गहतराजले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ।
नेपालगञ्जको व्यस्त सड़कमा अन्धाधुन्द चल्ने सवारी साधनका गतिविधि चोकचोकमा बस्ने सुरक्षाकर्मीको नजरमा पर्दैनन्। चालकको मनपरी र सुरक्षा निकायको लापरवाहीका कारण हुने सवारी दुर्घटनाले धेरैको अकालमा ज्यान जाने गरेको छ। शहरको अति नै व्यस्त धम्बोजी चौकको जेब्रा क्रसिङमै आइतबार साँझ तीव्र गतिको ट्याङ्करले किच्दा नेपालगञ्ज 17 की शालिनी पाठकको मृत्यु भएको घटनाले शहरमा भयावह बन्दै गएको ट्राफिक व्यवस्थापनको उजागर गर्छ। यो घटनापछि स्थानीय सर्वसाधारणमा तीव्र आक्रोश देखिएको छ र व्यस्त बजारभित्रको सड़कमा अन्धाधुन्द गतिमा चल्ने सवारीलाई नियन्त्रण नगर्ने प्रहरी प्रशासनको आलोचना भइरहेको छ। ना 3 ख 8852 नम्बरको ट्याङ्करले भे 11 प 7657 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा सो दुर्घटना भएको थियो। पुष्पलाल चोकतर्फबाट बीपी चोकतर्फ गइरहेको ट्याङ्करले सोही दिशातर्फ गइरहेको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएपछि शालिनीको मृत्यु भएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
आर्थिक गणना 2075 का अनुसार लुम्बिनी प्रदेशमा 1,47,812वटा आर्थिक प्रतिष्ठान रहेका छन्, जसमा 5,27,000 जनशक्ति रहेका थिए। त्यसपछि आर्थिक गणना भएको छैन। आर्थिक प्रतिष्ठानहरू घटबढ भएका हुन सक्छन्, तर सामाजिक सुरक्षा कोषमा संलग्न प्रतिष्ठान र सूचीकृत योगदानकर्ताको संख्या निकै न्यून छ। तर 2080 मंसिर 8 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने लुम्बिनी प्रदेशमा 1523 रोजगार दाता मात्रै सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् भने 15,830 योगदानकर्ता सूचीकृत छन्। यसबाट सामाजिक सुरक्षामा सहभागिताको उदासीनता स्पष्ट हुन्छ। आर्थिक प्रतिष्ठानका सञ्चालक कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा लैजान चाहँदैनन्। मजदुरलाई यसबारे ज्ञान नै छैन भएकाले पनि दबाब दिन सकेका छैनन्। सामाजिक सुरक्षा कोषमा संलग्नता दण्डनीय विषय नहुँदा पनि यसतर्फ चासो नराखिएको हो। मजदुरको हितमा मात्रै नभई कुनै अप्रिय घटना भएमा प्रतिष्ठान सञ्चालकको जोखिम समेत वहन गर्ने सामाजिक सुरक्षा कोषमा सहभागिता आर्थिक प्रतिष्ठान, मजदुर, सरकार र मजदुर हितका लागि काम गर्ने संगठनहरू उदासीन पाइन्छ। मजदुरको लामो संघर्षपछि सरकारले मजदुरका हकमा लोक कल्याणकारी व्यवस्था गर्यो, तर त्यसको कार्यान्वयन अनिवार्य नगर्दा पनि सामाजिक सुरक्षा कोषमा सहभागी हुनेको संख्या अपेक्षित हुन नसकेको हो। हिजो नेपालगञ्जमा आयोजित एक कार्यक्रममा विशेष जोड दिएको खबर दैनिक नेपालगञ्जमा छापिएको छ।
अब रेडियो कुराकानी। बर्दियाको बढैया ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना छ, तर तालमा विकासका लागि राज्यको आँखा पुग्न नसक्दा ओझेलमा पर्दै गएको छ। ताल विकासका लागि पर्याप्त बजेट विनियोजन नहुँदा सोचे अनुसारको विकास हुन नसकेको हो। तालको डीपीआर अनुसार 1 अर्ब 17 करोड बजेट लाग्नेछ। बढैया तालको विकासबारे कुराकानी गर्दै बढैया ताल गाउँपालिका अध्यक्ष हिमालय त्रिपाठी।
यो बढैया ताल गाउँपालिकाको पर्यटकीय क्षेत्र बढैया ताल आफैमा एउटा धार्मिक स्थलले क्षेत्रले पनि यो महत्त्वपूर्ण ताल हो। म निर्वाचित भएर आइसकेपछि बढैया तालको विषयमा विशेष चासोको रूपमा हेरिरहेको छु। यसलाई हामीले एउटा पर्यटकीय क्षेत्रसँग जोडेका छौँ, एउटा बढैया तालको गहनाको रूपमा हेरेका छौँ, लुम्बिनी प्रदेशको एउटा पर्यटकीय स्थलको रूपमा हेरेका छौँ। यसलाई हामीले कसरी गर्न सकिन्छ भनेर सङ्घ सरकारसँग, प्रदेश सरकारसँग हारगुहार गरिरहेका छौँ। अस्ति भर्खरै मात्र नेपाल सरकारका पूर्व गृहमन्त्री जनार्दन शर्मालाई मैले अनुरोध गरेँ, उहाँलाई मैले बढैया तालमा लिएर आएँ। ल्याइसकेपछि यहाँको अवस्थाको बारेमा भने, उहाँको नेतृत्वले जुन पर्यटन मन्त्रालयलाई अनुरोध गरेर अर्थ मन्त्रालय मार्फत 2 करोड 66 लाख रुपियाँ यहाँ प्राप्त भएको छ र हामीले स्थानीय तहबाट पनि आफ्नो पैसाबाट, आन्तरिक पैसाबाट पनि गरेर हामीले अहिले विकासका कामहरू गर्दैछौँ। लगभग अहिले हामीले गत वर्ष 3 करोड 81 लाखको काम गऱ्यौँ भने यो सालमा हामीले बहुवर्षमा लगभग 6-7 करोडको काम गर्ने जमर्को गरेका छौँ।
के के निर्माण हुन्छ र भयो?
अहिले हाम्रो डिपिआर अनुसार तालमा 16 मिटरको जुन छ, ताल पुरिएको अवस्था अब छ, त्यसलाई उत्खनन गरेर माटो आइ गरेर माटो बाहिर निकाल्ने र ताललाई एउटा ताल जस्तो बनाउने र त्यसमा डिपिआरमा उल्लेख भएका कुराहरू हामीले अगाडि बढाउने गरेका छौँ।
जस्तै ताललाई चाहिँ ओझेलमा पार्नुभयो, पालिकाबाट निकै कम बजेट चाहिँ छुट्याउनुहुन्छ तालको विकासको लागि भनेर नागरिकको गुनासो एकदमै छ।
शिक्षा, स्वास्थ्य, कृषि सबै ठाउँमा आवश्यक छ। हामीले यसभन्दा अगाडि लगभग 31 करोड रुपियाँ जति तिर्नुपर्ने दायित्व थियो। पूर्व सरकारले गरेका योजनाहरू, टेन्डरहरू, उहाँहरूले गरेका निरन्तरका कामलाई निरन्तरता दिँदै अहिले हामीले ओझेलमा पारेका छैनौँ जस्तो लाग्छ। हामीले बजेट त्यही हिसाबले गरेका छौँ। अहिले हामीलाई प्रदेश सरकारले आश्वासन दिए अनुसार, मुख्यमन्त्रीले दिए अनुसार मुख्यमन्त्रीलाई यहीँ बढैया तालमा पनि लिएर आइयो। उहाँले ताललाई अहिले म केही बजेटहरू हाल्छु, यहाँको भौतिक संरचनाहरू बनाउँछु, यहाँको आदिवासीले चाहेको मन्दिरहरू बनाउँछु, यहाँको पर्यटन मार्ग बनाउँछु भनेर हामीलाई आश्वासन दिनुभएको छ। जहाँसम्म वो पुरा होला भन्ने मलाई लाग्छ।
कति बजेट पालिकाले छुट्याएको छ त्यसो भए यो आर्थिक वर्षमा ताललाई?
अहिले हामीले 1 करोड रुपियाँ हामीले बजेट छुट्याएका छौँ भने बाँकी 2 करोड 67 लाख रुपियाँ नेपाल सरकारले सङ्घीय मन्त्रालयले पठाएको बजेट छ र त्यसमा थपेर बहुवर्षमा हामीले 8-9 करोडको हामीले खोल्दैछौँ।
डिपिआर चाहिँ बनिसकेको छ ताल विकासको लागि, हैन? कति रकम लाग्ने चाहिँ अनुमान गरिएको छ?
अब हामीले ताल सम्पन्न गर्नको लागि 1 अरब 17 लाख रुपियाँ लाग्ने अनुमान हामीले गरेका छौँ र डिपिआरले उल्लेख गरेको छ र हामीले त्यहाँको ताल पुरिएको हुँदा डिपिआर अनुसार आइ गरेर माटो बेच्दाखेरि खासै रकम नलाग्ला जस्तो मलाई लाग्छ। ल लगभग आधा पैसा माटोबाट आम्दानी भयो भने आधा पैसा हाम्रो सङ्घ प्रदेश स्थानीय तहबाट पनि हुन्छ जस्तो लाग्छ मलाई।
तालको विकास हेर्दाखेरि अब एकदमै कछुवाको गतिमा विकास भइराखेको छ भनेर चाहिँ भन्छन्, हैन? कति समय लाग्ला यसरी विकास हुँदै गयो भने?
विकास गर्ने कुराहरू भन्दै भनेको एकदम फट्ट एक घण्टामा हुने कुरा होइन, यो क्रमिक रूपमा हेर्दै जाने हो। 1-2 वर्षपछि यसको प्रतिफल देखिन्छ। हामीले डिपिआर बनाए अनुसार, डिपिआरको आकार बनाए अनुसार हामीले यहाँको जनतालाई भने अनुसारको ताल हामी दिन सक्छौँ।
त्यसो भए यो तालको विकासको लागि बढैयाताल गाउँपालिकाले कस्तो बनाउने चाहिँ कल्पना गरेको छ?
ताललाई हामीले हेरेका छौँ, जस्तै इन्डियाका ठुला ठुला मध्य प्रदेशका तालहरू भए, अहिले हाम्रो यही नेपालमा रहेको भरत तालहरू छन्, यी तालहरू हामीले देखेका छौँ नि त। एउटा पालिकाले खनेको ताल भरत ताल एउटा सौन्दर्य ताल भएको छ भने हामीले प्राकृतिक ताल हो, यो प्राकृतिकलाई सम्पदालाई हामीले सही तरिकाले, भ्रष्टाचार मुक्त तरिकाले, कसैको लोभ लालची नगरी तरिकाले गर्न सक्यौँ भने पक्कै पनि हामी गर्न सक्छौँ। यसलाई मैले भ्रष्टाचार मुक्तबाट यसलाई गरियो भने ताल हामी बनाउन सक्छौँ।
मुख्य चुनौती के हो त्यसो भए?
मुख्य चुनौती भनेको भूमाफिया, बढैया तालको जग्गा भूमाफियाहरूले कब्जा गरेका छन्। यिनीहरूले जग्गा निकालेका छन्। 2052 सालदेखि जब हाम्रा आयोगहरू गठन भए, बहुदलीय व्यवस्थापछि आएपछि गठनहरू भए, त्यसपछि बीचबीचमा भूमाफियाहरूले जग्गा प्राप्त गरेका छन्। यिनलाई डन्डा लगाएर हामीले लखेट्नुपर्छ, जनताले लखेट्छन्। र अर्को कुरा, सर्वोच्च अदालतबाट फैसला भएर आएको कुरा पनि छ। मैले कानुनलाई मान्छु, तर कानुनले कहाँ कसरी कुन ताल हो भन्ने कुरा हेर्नु पर्थ्यो, यो तालभित्र छ कि छैन भन्ने कुरा हेर्नु पर्थ्यो, तर त्यो नहेरेको अवस्था छ। हामीले भूमाफियालाई हामीले लखेट्छौँ, जसको बल, जसको शक्ति, जसको पैसा भएर मात्रै हुँदैन, गरिब जनताले पाएका छैनन्, अर्को व्यक्तिले पाएको छ।
भनेपछि
यसलाई हामीले निगरानी हाम्रा जनताले गर्नुपर्छ। जनतालाई मैले साथ दिनुपर्छ, जनता पनि साथ दिनेवाला छन्।
बढैयाताल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठी र शम्भु थारू। अब बाँकी समाचार।
भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनेको कार्यविधिलाई केही संशोधन गरेर सरलीकृत गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनाइएको भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080लाई केही संशोधन गर्दै सरल बनाइएको छ। पहिले लाभग्राहीका लागि अस्थायी आवास निर्माणको रकम बैंक खातामा पठाउनु पर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरेर उक्त रकम हातैमा दिन मिल्ने गरी कार्यविधि संशोधन गरिएको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो।
यसैबीच भूकम्पले घरमा क्षति पुर्याएपछि तिरपालमुनि बस्दै आएकी जाजरकोट नलगाड नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीय शर्मिला चदाराको चिसोबाट मृत्यु भएको छ। उहाँ सुत्केरी भएको करिब महिना हुन लागेको जनाइएको छ। स्थानीय टेकबहादुर नेपालीले चदाराको सोमबार राति चिसोबाट मृत्यु भएको जानकारी दिनुभएको छ। नलगाड 8 का वडा अध्यक्ष तेजबहादुर सिंहले भन्नुभयो, घर बाहिर तिरपालमुनि बस्दै आएकी चदाराको चिसोबाट मृत्यु भएको खबर आएको बताउनुभयो। पैरवी.कममा खबर छ। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार FM.comमा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकीको राप्तीसोनारी गाउँपालिका 2 टिकुलीपुरमा कला र संस्कृतिको जगेर्ना गर्न 3 दिने डिग्री मेला सुरु भएको छ। सिद्ध साई कुमारी मन्दिर व्यवस्थापन समितिको आयोजनामा सञ्चालन भएको मेलामा राप्तीसोनारी गाउँपालिका अध्यक्ष तप्तबहादुर पौडेलले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष पौडेलले राप्तीसोनारी गाउँपालिकाको कला र संस्कृतिको संरक्षणका निम्ति विविध कार्यक्रम गर्दै पालिका मौलिक कला र संस्कृतिको संरक्षणमा कटिबद्ध भएको बताउनुभयो। उहाँले राप्तीसोनारी गाउँपालिका कला र संस्कृतिको धनी भएको तर पहिचान हुन नसकेकाले स्थानीय कला र संस्कृतिको प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। राप्तीसोनारी गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारूले राप्तीसोनारीको अर्को पहिचान विभिन्न कला र संस्कृति भएको बताउँदै गाउँपालिकाभित्र रहेका पौराणिक तथा मौलिक कला संस्कृतिको संरक्षणमा सबै जुट्नुपर्ने बताउनुभयो। गोरखापत्र अनलाइनमा खबर छ।
नेपाली कंग्रेसले यही मंसिर 16 र 17 गते लुम्बिनी प्रदेश सम्मेलन गर्ने भएको छ। प्रदेश कार्य समिति गठनपछि यो पहिलो पटक गर्न लागि सम्मेलन हो। बुटवलमा हुने प्रथम प्रदेश सम्मेलनमा 750 जना प्रतिनिधि सहभागी हुनेछन्। प्रदेश महाधिवेशन प्रतिनिधिबाट सबै प्रदेश सभा क्षेत्रबाट 9 जनाका दरले 468 प्रतिनिधि सहभागी हुनेछन्।
बर्दियामा बाघको आक्रमणबाट एकजना घाइते भएका छन्। बाघको आक्रमणमा परी हिजो अपराह्न बारबर्दिया नगरपालिका वडा नम्बर 9 सतखलुवा ताल नजिक करिब 45 वर्षका अनिल शर्मा गम्भीर घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उहाँको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ।
पश्चिम डायरीमा अब विचार। एक दशक लामो सशस्त्र द्वन्द्व विस्तृत शान्ति सम्झौता मार्फत टुङ्गिएको 18 वर्ष लाग्दा पनि उक्त अवधिमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन हुन सकेको छैन। सैनिक अधिनायकवाद वा अन्य प्रकारका तानाशाही शासन खेपेका र द्वन्द्वबाट गुज्रिएका देशहरूको अभ्यास र अनुभवलाई पछ्याउँदै नेपाली शान्ति सम्झौताको दफा 5.2.5मा उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको व्यवस्था गरेको हो। शान्ति सम्झौताको यो महत्वपूर्ण प्रावधानलाई राज्य र राजनीतिक दलहरूले लामो समय कार्यान्वयन गर्न सकेनन्। पीडितहरूलाई गलाउने र थकाउने रणनीतिमा राजनैतिक दलहरू पूर्ण रूपमा सफल भइरहेका छन्। संक्रमणकालीन न्यायले गति लिँदा आफ्नै आफै फस्न सक्ने त्रास नेताहरूमा देखिन्छ र यो त्रास माओवादीमा सबैभन्दा बढी छ। माधवी भट्टले आजको कान्तिपुरमा नटुङ्गिने बाटोमा संक्रमणकालीन न्याय शीर्षकमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। आजको सम्पादकीयमा सधैँ अनुशासन र विधिमा रहनुपर्ने सैनिक अधिकारीहरूकै उमेर सम्बन्धी विवाद बाक्लै देखिन थालेको छ। वर्षौं जागिर खाएर अवकाशमा जाने बेला वा उपल्लो तहमा पदोन्नति हुने बेला मात्रै नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक उमेर रहेको खुल्ने गरेका छन्। उमेर सम्बन्धी विवादमा मुछिएका सम्बन्धित सैनिक अधिकारीलाई राजीनामा दिएपछि प्रात उन्मुक्ति दिने चलन पनि देखिएको छ। सैनिक अधिकारीले सेवा अवधि लम्ब्याउन वा पदोन्नति हुन उमेर सच्याउने र त्यस्ता अधिकारीमाथि छानबिन नगरी उन्मुक्ति दिने दुवै प्रवृत्ति बढेको छ। कुनै सैनिक अधिकृतको दुई थरी उमेर देखिने कागजात रहेको विषय उठिसकेपछि छानबिन हुनुपर्छ। कागजात कृत्य गरेको पाइएमा कारवाहीको भागीदार बनाउनुपर्छ। राजीनामा दिएकै आधारमा कारवाहीबाट उन्मुक्ति दिइरहेकै कागजात मिलाउने गलत प्रवृत्तिले निरन्तरता पाइरहन्छ। राष्ट्रिय सुरक्षासँग जोडिएको संवेदनशील संगठनको सुशासन, पारदर्शिता र न्यायिक स्वच्छतामा प्रश्न उठिरहन्छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
जाजरकोट र रुकुम पश्चिममा 52,000 घरमा क्षति, 500 टहरा मात्रै बने। भूकम्प पीडितले पहिलो किस्ता बापतको रकम समेत पाएनन्।
बाँकेमा संयुक्त बजार अनुगमन कार्ययोजनाको मस्यौदा निर्माण। बर्दियाका विद्यालयमा किशोर किशोरी मैत्री सूचना कक्षले सहजता।
बाँकेको अस्तव्यस्त ट्राफिक प्रहरीको भूमिकाप्रति स्थानीयको आक्रोश। सामाजिक सुरक्षा दिवसमा नेपालगंजमा छलफल, कोषमा सहभागिता बाध्यकारी बनाउनु पर्नेमा जोड।
र जुम्लाको अर्गानिक स्याउ पर्यटकको रोजाइमा मंगिर 16 र 17 गते लुम्बिनी प्रदेश कंग्रेस लुम्बिनी प्रदेश सम्मेलन हुँदै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज मंगिर 12 गते मंगलबार 28 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।